साँच्चै नै च्यालेन्ज दिने हो, यो मिडियाको अगाडि खोलिदिउँ। ल तपाईँलाई दुईटा मात्रै उदाहरण दिन्छु, धेरै दिन्नु म अहिले दुईटा उदाहरण। ल सुन्नुहोस् तपाईँ सबै मिडियाकर्मीहरू, ताचाले अस्ति बिचमा के गरे, के अरे साइप्रसको पूर्व स्वीकृति रोक्ने, के कारणले रोक्ने? तपाईँले एउटा अभिव्यक्ति दिनुभएको छ, यो मिडियाका साथीहरूसँग पनि छ। तपाईँ एकछिन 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 प्लिज, एकछिन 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 पक्नुहोस् न, पख्नुहोस् न, पख्नुहोस् न भन्दैछु।
हामीले खुल्यो रोकियो, साइप्रसको रोकियो,
त्यसपछि खोल्न भनेर हामी 5-6 चोटि अनुरोध गऱ्यौँ, तपाईँले फाइल मन्त्रालय पठाउनु भयो, मन्त्रालय पठाउनुहोस्। मिडिया साथीहरू नोट गर्नुहोस् है, मन्त्रालय पठाइयो।
यता खोलेर
एकछिन एकछिन प्लिज प्लिज, मन्त्रालयबाट निर्णय भएन। त्यसपछि फेरि ताचाले के गर्यो, आफ्नो खुसीमा, आफ्नो खुसी भनेको के हो, मेलमिलाप भयो, भएपछि तपाईँको पूर्व स्वीकृति दिने व्यवस्था गरियो। मलाई एकछिन, मलाई तपाईँले मन्त्रालयबाट आएको रिपोर्ट देखाउनुहोस्। ल मन्त्रालयले तपाईँको साइप्रस खोल्ने निर्णय देखाइदिनुहोस् ल, देखाइदिनुहोस् है।
छैन न्यायमा आएको
र अर्को कुरा एउटा यो भन्दै मैले, अर्को कुरा
यो धम्कीपूर्ण भाषा प्रयोग नगर्नु होला।
अहिले त्यही कुरा ल्याउनुहुन्छ तपाईँले त्यो गर्नुहोस् न त, शाखा कार्यालय खोल्नुहोस् न, नचाहिने कुरा गर्नु।
कार्यालय नआउनुभन्दा अगाडि नै मन्त्रालय फाइल गएको थियो, सायद शाखा कार्यालय अब खोलिन्छ।
यो विगत 9 महिनादेखि हाम्रो कार्यालयहरू बन्द थिए कोभिडको कारणले गर्दाखेरि। तर के गर्नुभयो, तपाईँले पावर पेटोनी चाहियो, त्यसलाई पनि एमबिसीबाट चाहिँ एटेस्टेसन गराएर ल्याउनु पर्यो भनेर भन्नुभयो। अब एमबिसी बन्द छ, तपाईँको साउदी अरब बन्द छ, व्यवसायीले कसरी लिएर आउने? अब व्यवसायीले ल्याउन सकेनन्, तर कामदारहरू उडेका छन्।
हामीले त नीतिगत निर्णय गरेका छौँ, नीतिगत निर्णय गरिरहेका छौँ।
देखाइदिउँ तपाईँलाई रिपोर्ट, कामदार उडेका छन्। कसरी उडे त? कसरी उडे त?
एकछिन एकछिन बस्नु न।
त्यति मात्रै हो है।
ए हामी दलैमा त तपाईँले केही ठान्नुहोस् आफ्नो लागि।
अनि अर्को
तपाईँ यो किन हेर्नुहुन्छ? भिजिट भिसा नहेर्नेले तपाईँ यो किन हेर्नुहुन्छ?
यो पनि जान पाउँदैन, जान पाउँछ तपाईँले हेर्ने के अधिकार छ त्यो?
तपाईँले यो तपाईँसँग किन जान पाउँदैन यसले? तपाईँलाई केही फरक छ कि त्यो र भिजिट भिसा?
जान पाए त कपाल पुलिस।
ऐनको दफाको 33 ले के भन्छ? क्षतिपूर्ति तपाईँले दिनुपर्छ। त्यो बोर्डमा भएको पैसा तपाईँको पैसा होइन, त्यो हाम्रो पैसा पनि हो, त्यो कामदारको पैसा पनि हो।
ठिक छ, ठिक।
कति कामदार हामीले फर्काएर लिएर आयौँ, कति दुःखमा लिएर आयौँ, त्यसको अन्दाज गर्नुभएको छ हजुरले?
किन पठाइराखेको त त्यो 10,000मा अहिलेदेखि किन पठाएको? कसले हामीले पठाउनु भनेको छ? किन पठाएको त? नपठाउनुहोस् न त।
एउटा नेपाली एयरपोर्ट सेटिङ गरेर जान्छ, अर्को नेपाली श्रम बिमा स्वीकृत गरेर जान पनि उहाँहरू बन्द गर्नुहुन्छ, ढोका बन्द गर्नुहुन्छ, झ्यालबाट जम्प गरेर जा भन्नुहुन्छ। त्यसैले यो कुरोमा नेपाल वैदेशिक व्यवसायी सङ्घ सम्पूर्ण व्यवसायी साथीहरू घोर आपत्ति छ। नेपालको सिटिजन हो हामी, हामीले राज्यलाई ट्याक्स तिरेर 2 करोड थौडी राखेर हामीले व्यवसाय गरेको छौँ। म नेपाल सरकारका वर्दी लाउने आदरणीय प्रहरी, हाम्रै मित्र पुलिस हाम्रो साथी हो, नारा यो हामी वैदेशिक रोजगार व्यवसायहरू 40 लाख मान्छेलाई रोजगार दिने यी ठुलो व्यवसाय हुन्। तपाईँले सर्च गर्नुहोस्, यो कुनै पनि कलेज र स्कुलको छात्र जस्तो ढुङ्गा मुढा गर्नेवाला छैन। त यहाँले आनन्दले चिया खाँदै बसे हुन्छ। यो पनि उहाँलाई म अनुरोध गर्न चाहन्छु।
विगत 10 वर्ष अगाडि हामीले राज्यमन्त्री टेकबहादुर गुरुङको पालामा 27 दिने आन्दोलन गरेका थियौँ। त्यस आन्दोलनका क्रममा हामीले सरकारसँग, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयसँग 31 बुँदे सहमति गरेका थियौँ। चरमबद्ध आन्दोलनको रूपमा, अझ सशक्त आन्दोलनको रूपमा यो विभाग घेराउ मात्र होइन, विभागमा तालाबन्दी गरेर अगाडि बढाउने हामी फेरि पनि जानकारी गराउन चाहन्छौँ।
भने यो हाम्रो सरकारलाई, यो हामीलाई यसले त कसरी रोक्छ?
होइन, हाम्रो यो चलन छ भनेर हामीले त्यहाँको इमिग्रेसनलाई
मिनिस्ट्री अफ इन्टेरियर दियो, यहाँबाट उठ्दैन मान्छे, इन्डियाबाट उठ्ला भनेपछि त यसले त के भयो, नेपालको वैदेशिक रोजगार कता जाँदैछ अब?
निर्देशन त दिन सक्छ।
यो त त्यही त भर्खर सुरु हो।
यहाँको इमिग्रेसनले नेपाली के कारणले उठ्दैछन्, वर्क पर्मिट भनेको यस्तो हो, यसमा चाहिँ सरकारले स्वीकृति दिन्छ भनेर भन्नु पर्यो त्यो त।
जस्तै हामीले इन्डियाको उठ्दा उठ्दै हामीले रोकेको छ इन्डिया त।
विषय ज्ञापन पत्र पेश गरिएको सम्बन्धमा प्रस्तुत विषयमा विगत केही समयदेखि वैदेशिक रोजगार विभागले सम्पादन गरेको कार्यहरू, निर्णयहरू र व्यवसाय र व्यवसायीका समस्याहरू समाधान गर्न नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घको नेतृत्वले पटक पटक लिखित तथा मौखिक रूपमा अनुरोध गर्दा, अनुगमन गर्न जाँदा आफू अनुकूलका केही मिडिया कर्मीहरू लिएर मिडियालाई लिएर अनुगमन भन्दा बढी प्रचारबाजी गर्ने, व्यवसाय विरुद्ध अपमानजनक अभिव्यक्ति दिने, विभागको नेतृत्वले भनेको विषयको खण्डन गर्दा विमति जनाउँदा जेल हाल्छु, इजाजत खारेज गरिदिन्छु भन्ने खालका धम्की दिने, कार्यालय खोल्न स्वीकृति गरी पाऊँ भनी निवेदन गर्दा शाखा कार्यालय खोल्ने प्रक्रिया अगाडि नबढाएको, कम्पनीको विरुद्धमा परेको उजुरीको प्रतिलिपि माग गर्दा प्रतिलिपि समेत नदिएको, भिडियो खिच्न लगाई व्यवसायको हुर्मत लिने, अपमानजनक शब्दहरू बोल्ने, धम्क्याउने, व्यवसायीको चरित्र हत्या हुने गरी गलत र भ्रामक प्रचार प्रसार गर्ने, ब्ल्याकमेलिङ गर्ने जस्ता कार्यहरू तत्काल बन्द गर्ने।
अध्यक्षज्यू, महासचिवज्यू लगायत सम्पूर्ण पदाधिकारी साथीहरू, उपस्थित पत्रकार साथीहरू, कामदार कति मरेको छ मसँग प्रमाणहरू छन्, 200-250 फाइलहरू छन् यहीँ तल अहिले पनि। अहिले यी मिडिया हुनुहुन्छ, गएर हेर्नुहोस् कामदारले कति दुःख पाएछ, तपाईँहरूले कति पैसा असुल गर्नुभएको छ, त्यसले गर्दा कहाँ गएर उजुरी गरोस् र त्यो कति दुःख पाएर यहाँ आउँछ। बिना प्रमाण एजेन्टहरू राखेर, अघोषित एजेन्टहरू राखेर कति पैसा असुल गरेका छन् भन्ने विषय मसँग प्रमाणहरू छन्, जसले गर्दा मैले अलिक कडा कदम लिनु परेको हो। र कडा नगरिकन यो सेक्टर सप्रिनेवाला पनि छैन। मैले यहीँ एउटा उदाहरण दिएँ, कतार पुलिसमा कसले लाँदैछ, यो को हो लाने? सारा नेपालको वैदेशिक रोजगार नै धराशायी हुँदैछ यसमा। एउटा मान्छेलाई भेडा बाख्राको व्यवहार गरेर पैसै मात्रै सबै थोक हो। अनि मैले यहाँ बसेर कारवाही गरौँ कि नगरौँ, एउटा कुरा, एउटा कट्टु मात्रै लाएर आएर, फाटेको जुत्ता लगाएर आएर गरेको कामदारको विषयको मैले उजुर लिउँ कि नलिउँ? मैले यहाँबाट निर्देशन गरेर अनुगमन गर्न पठाउँदा मैले मिडियालाई जानोस् भनेर मैले पठाएको हुँदैन, उहाँहरूको आफ्नो अधिकार हो त्यो, जनतासम्म सूचना पुर्याउने अधिकार हो। जानुहुन्छ, प्रसारण गर्नुहुन्छ हो भने उहाँहरूका पनि कोड अफ कन्डक्ट होला नि त, मिडियाका पनि। गएर काउन्सिलमा जानुहोस् न, उजुरी गर्नुहोस्, मसँग आएर किन सुनाउनुहुन्छ यो कुरा? त्यसले गर्दाखेरि यो धम्कीपूर्ण भाषा प्रयोग नगर्नु होला। स्वेच्छाचारी ढङ्गले निर्णय गरेको के देख्नु भएको छ भन्नुहोस् एउटा उदाहरण। यो मिडियाको अगाडि अहिले म प्रमाण लिएर आउनुहोस्, मेरो अफिसर यहीँ उभिरहनु भएको छ, लिएर आउनुहोस् कुन चाहिँ मैले स्वेच्छाचारी ढङ्गले निर्णय गरेको छु। किनभने ब्लेम लाउँदाखेरि प्रमाण पनि सँगै दिनुपर्छ, प्रमाण लिएर आउनुहोस्।
प्रमाण आउँछ सर।
मैले कामदारको
होइन, एकछिन हिसाब, जुन कुरा भनेका छौँ यहाँ साँच्चै नै च्यालेन्ज दिने हो, यो मिडियाको अगाडि खोलिदिउँ।
कामदारको हित कसले सोचेको छैन? हामीले सोचेको छैन। हामीले पठाएको हामीले जिम्मा लिन्छौँ नि त।
ल, तपाईँलाई दुईवटा मात्रै उदाहरण दिन्छु, धेरै दिन्नु म अहिले दुईवटा उदाहरण।
खोलिदिनुहोस्।
ल सुन्नुहोस् तपाईँ सबै मिडियाकर्मीहरू, ल तपाईँको ताचलले अस्ति बिचमा के गरे, के अरे साइप्रसको पूर्व स्वीकृति रोक्ने, के कारणले रोक्ने, तपाईँले एउटा अभिव्यक्ति दिनुभएको छ, यी मिडियाका साथीहरूसँग पनि छ।
ल ल ल ठिक छ, के कारणले रोक्यो?
एकछिन के भन्नुभयो, यो घरेलु कामदार अन्तर्गत पर्यो भने भन्नु पऱ्यो। मैले तपाईँलाई एकचोटि ल्याएर घरेलु कामदारको निर्देशिका पनि पढाएँ, 44वटा राष्ट्रमा साइप्रस पर्दैन पनि भने। तपाईँ एकछिन प्लिज, एकछिन पख्नुहोस्
त्यसपछि खुल्यो पनि, हामीले खुलेर पनि पठाइदियौँ, रोकियो साइकलको काम रोकियो,
न भन्दैछु। त्यसपछि खोल्न भनेर हामी 5-6 चोटि अनुरोध गऱ्यौँ, तपाईँले फाइल मन्त्रालय पठाउनु भयो, मन्त्रालय पठाउनुहोस्, मिडिया साथीहरू नोट गर्नुहोस् है, मन्त्रालय पठाइयो।
यता खोलेर हामीले यता खोलिदियौँ।
एकछिन डी साहब प्लिज, मन्त्रालय पठाइयो, सुन्नुहोस् है त, मन्त्रालय पठाइयो, मन्त्रालयबाट निर्णय भएन। त्यसपछि फेरि ताचलले के गर्यो, आफ्नो खुसीमा, आफ्नो खुसी भनेको के हो, मेलमिलाप भयो, भएपछि तपाईँको पूर्व स्वीकृति दिने व्यवस्था गरियो।
को कोसँग मेलमिलाप भयो, कसले दिनुभयो त्यो पनि भन्दै
मलाई एकछिन, मलाई तपाईँले मन्त्रालयबाट आएको रिपोर्ट देखाउनुहोस्। ल, मन्त्रालयले तपाईँको साइप्रस खोल्ने निर्णय देखाइदिनुहोस् ल, देखाइदिनुहोस्
छैन, न्यायमा आएको
ठिक छ।
है। र अर्को कुरा एउटा यो भन्दै मैले, अर्को कुरा पावर अफ एटोर्नीको कुरा आयो, यहाँ सुन्नुहोस्। हामी यो विगत 9 महिनादेखि हाम्रो कार्यालयहरू बन्द थिए कोभिडको कारणले गर्दाखेरि, तर के गर्नुभयो तपाईँले, पावर अफ एटोर्नी चाहियो, त्यसलाई पनि एमबिसीबाट चाहिँ एटेस्टेसन गराएर ल्याउनु पर्यो भनेर भन्नुभयो। अब एमबिसी बन्द छ, तपाईँको साउदी अरब बन्द छ, व्यवसायीले कसरी लिएर आउने? अब व्यवसायीले ल्याउन सकेनन्, तर कामदारहरू उडेका छन्।
पावर अफ एटर्नी हामीले त गर्ने भन्दा नीतिगत निर्णय गरेका छौँ, नीतिगत निर्णय गरिरहेका छौँ।
देखाइदिउँ तपाईँलाई रिपोर्ट, कामदार उडेका छन्, कसरी उडे त, कसरी उडे त, त्यति मात्रै हो है।
एकछिन बस्नु न, धम्कीपूर्ण भाषण नदिनु भन्छ हामी।
व्यक्तिगत निर्णय मलाई लान्छना लगाएको छ कि छैन?
उहाँ त ज्ञापन पत्र पुग्छ अब।
व्यक्तिगत लान्छनाको हिसाब,
हजुरलाई त यो त हजुरलाई धम्की पैसा भाषै होइन सर, यो त हामीले के भने यस्तो
व्यक्तिगत
तपाईँ जस्तो मान्छे त्यसरी बोल्दैन
चलन चलिरहेको छ यहाँ, तपाईँले हेर्नु पर्यो
स्वेच्छाचारी
मन्त्रालयसँग।
भने हो।
ढङ्गले निर्णय गरेको भन्नुभएको छ, व्यक्तिगत लान्छना लगाउनुलाई।
तपाईँले के खानुभएको छ आफ्नो लागि? ए हामी दलैमा त तपाईँले के खानुभएको छ आफ्नो लागि?
अनि अर्को कुरा,
तपाईँ यो किन हेर्नुहुन्छ? भिजिट भिसा नहेर्नेले तपाईँ यो किन हेर्नुहुन्छ?
यो पनि जान पाउँछ सर, जान पाउँछ नि त।
तपाईँले यो तपाईँ किन जान पाउँदैन यसले?
यो तपाईँले हेर्ने के अधिकार छ त? यो जान पायो त कतार पुलिस इन्डिपेन्डेन्ट ल्याएर गयो,
तपाईँलाई के फरक छ कि त्यो र भिजिट भिसामा के फरक छ? आज 50 लाख मान्छे,
कामदार
पायो त सर, पायो त, अब जान्छ, अब कामदार युरोप जान्छ, अमेरिका जान्छ।
50,000, एकछिन सर, 50,000 मान्छे युएमा छ। तपाईँलाई यो कुरा मैले 6 महिना अगाडि भनेको हो कि यहाँ आज मान्छेको अवस्था त्यहाँ छ।
अर्को कुरो म मन्त्रालयसम्म लान्छु, आफूसँग लगेको कुरो आफूले गर्छु, आफूले गर्न नसकेको कुरो म अर्कोलाई कसरी गर्न सकिन्छ गरौँ, विकृतिहरूलाई अन्त्य गरौँ भन्ने त्यहाँ संस्थागत भयो। तर माथि नै स्वेच्छाचारी ढङ्गबाट नेतृत्वले यस्ता यस्ता कुरा गरेपछि मैले पनि त बोल्नु पर्यो नि, मेरो पनि त इभ्यालुएसन हुन्छ नि कहीँ।
हिसाब हजुरलाई एउटा कुरा मात्रै रिमाइन्ड गराउन चाहन्छु। हजुर यहाँ बाली भएको 1 वर्ष भयो है।
अहिले त्यही कुरा ल्याउनुहुन्छ तपाईँले, त्यो गर्नुहोस् न, शाखा कार्यालय खोल्नुहोस् न, नचाहिने कुरा गर्नु।
कार्यालय म आउनुभन्दा अगाडि नै मन्त्रालय फाइल गएको थियो, सायद शाखा कार्यालय अब खोलिन्छ। अधिकार कतिपय मैले गएर माथि सोध्नुपर्छ, कतिपय कार्यविधि निर्देश।
तर यी सबै भेडा हुन्, यिनले मान्छे नि बेच्छन्, पैसा ला, त्यो पनि होइन।
नेपाली हो तपाईँले, यी नेपालीले सबलाई समान गर्नुपर्छ।
समाचार जसमा तपाईँले जस्तो रिफ्लेक्सन गर्नु भएको छ त्यही देखिन्छ नि।
व्यवसायलाई सुन्नुहोस्, व्यवसायले 2 करोड धरोइरहेछ, व्यवसायले 2 करोड धरिरहेछ, ट्याक्स तिरेको छ, लाइसेन्स रिन्यू गरेको छ।
यहाँ तपाईँहरूको यत्रो विज्ञप्ति आयो, खै कामदारहरू नमस्ते।
ओ यो
यहाँ
अब
सम्बोधन गर्नुहोस् अनि कामदार यसैमा सम्बोधन हुन्छ, यसैमा सम्बोधन जिम्मेवारी बोध
होइन, कामदारलाई कतिवटा पत्रमा हजुरले तोक लाउनु भयो, कतिवटा पत्रको सम्बोधन भयो मलाई भनिदिनुहोस् प्लिज, त्यति मात्रै भनिदिनुहोस्।
हामी यहाँ सुन्नु, मेरो कुरो सुन्नुहोस्। यो हामी सबै, म
हामी त्यत्तिकै यहाँ आएको होइन क्या डी साहब, हामीले असाध्यै दुःख पाएर बाध्य भएर यहाँ आएको हो।
यो कुरो पनि भन्छु तपाईँलाई, सुन्नुहोस्, बस्नुहोस्।
ल्याउनको निमित्त वैदेशिक रोजगार बोर्डबाट हामीले बजेट छुट्यायौँ। हामीले कति कामदारलाई लिएर आयौँ र कति व्यवसायीलाई लिएर आयो त्यो मलाई भनिदिनुहोस्।
त्यो मिनिस्ट्री लेभलमा त्यसको त एक शब्द जवाफ पनि छैन।
सरकारले कतिलाई त्यो भन्नु, त्यो तपाईँको माताभित्र पर्छ बाबा। तपाईँहरू पन्छिने दुःख पारेको कामदारलाई हामीले ल्याइरहेको छौँ आज।
त्यो मिनिस्ट्री लेभलमा कुरा गर्नुहोस्, त्यो मेरो लेभलको कुरा त्यो जवाफ दिएको होइन,
तपाईँको ऐन कानुनले दिएको नियमको परिधिभित्र बसेर तपाईँले कार्य गर्नु भएन। त्यस सम्बन्धमा ऐनको दफाको 33 ले के भन्छ?
होइन।
क्षतिपूर्ति तपाईँले दिनुपर्छ। त्यो बोर्डमा भएको पैसा तपाईँको पैसा होइन, त्यो हाम्रो पैसा पनि हो, त्यो कामदारको पैसा पनि हो।
ठिक छ, ठिक छ।
कति कामदार हामीले फर्काएर लिएर आयौँ, कति दुःखमा लिएर आयौँ, त्यसको अन्दाज गर्नुभएको छ हजुरले?
यहाँ 100वटा भन्दा बढी चाहिँ तपाईँको इस्युजहरू छन् यो विषयमा।
हो, काम गर्दै जाँदाखेरि इस्यु हुन्छ, इस्यु हुन्छ, त्यसमा बसेर छलफल गरेर त्यसको निकोल गर्ने हो।
फेरि डी साहब के भन्नु, डी साहब
त्यही त छलफल गरौँ। त्यहाँ अभिभावकलाई यसरी गाली गर्ने होइन नि त, तपाईँले त लिखित गाली गर्नुभएको छ।
सम्झाउने हो, सम्झाउने हो छोराछोरीलाई।
होइन, हामीले दुःख दिएको त काट्ने हुन्छ नि तपाईँ।
वास्तवमा यो वैदेशिक रोजगार विभागका दुई तिनवटा जुरिडिक्सनहरू छन्, कार्यक्षेत्र छन्। त्यसमा यो वैदेशिक रोजगार ऐन 2064 ले दिएको कार्यविधि र कार्यक्षेत्र हो त्यो। मेडिकल संस्था, तालिम संस्थाहरू पनि छन्, 15-16वटा सङ्घ संस्थाहरू छन्, तिनीहरूको पनि रेगुलेसन गर्नुपर्छ र हामीले नजिकै बसेर को पार्टनरको रूपमा काम गर्नुपर्छ। किन निजी क्षेत्रको भूमिका लगभग B2B भएको सेक्टरमा 95% भन्दा बढी हामीले निजी क्षेत्रलाई विश्वास गरेका छौँ।
फ्री भिजा फ्री टिकट भनिराख्नु भएको छ, तर म्यानपावर व्यवसायहरूले भन्छ कि यो 10,000मा हामीले कसरी पठाउने भनेर भनिराख्नुहुन्छ। खास वास्तवमा यो के हो?
होइन, यसो हो नि त, पठाउने हो भने भोलिदेखि ठप्पै पारिदिनुहोस् न त, कसैले पनि नपठाउनुहोस् न त। नीति परिवर्तन गर्न त सहज होला त्यसपछि। किन पठाइराखेको त त्यो 10,000मा अहिलेदेखि किन पठाएको? कसले हामीले पठाउनु भनेको छ? किन पठाएको त? नपठाउनुहोस् न त। अनि हाम्रो यो विभाग कार्यालय भनेको नेपाल सरकारको नीति निर्देशन ऐन कानुनलाई मान्ने हो। यो हामी आफै संशोधन गर्दैनौँ कुनै विषयमा।
हजुर
उहाँहरू 10,000मा चित्त बुझाउनुहुन्न भने कहाँ गएर होस्, उहाँहरूले आफ्नो गुनासो राख्नु पर्यो। मैले 10,000को विषय परिवर्तन गर्न सक्ने म हैसियतको पदाधिकारी होइन, त्यो विभागले सक्दैन त्यो गर्नलाई।
हजुर
त्यो पोलिटिकल डिसिजन हुनुपर्छ, कानुनमा परिवर्तन हुनुपर्छ। त्यो कानुनमा परिवर्तन गर्न त्यहाँ जानु पर्यो नि त, होइन?
हजुर हजुर।
यदि सक्नुहुन्न भने मलाई आएर किन सुनाउनुहुन्छ, नपठाउनुहोस्। सक्छु भनेर त आउनु भएको हो त, उहाँ सक्छु भनेर आउनु भएको होइन र? हेर्नुहोस् त, त्यो फाइल हेर्नुहोस् भनेर अघि नै मैले भने नि त, फाइल हेर्नुहोस् न, डाइरेक्ट छ भने म माथि कानुन छैन, त्यसकोमा 35 दिनको पुनः अवलोकन लाग्छ मन्त्रालयमा, अदालत जान्छ फाइल, न्यायाधिकरणमा जान्छ, श्रम न्यायाधिकरणमा, हाम्रो न्यायाधिकरणमा हामीले मुद्दा के अरे अङ्ग नपुर्याइकन रहेछ भने हामीलाई अप्ठ्यारो बुमऱ्याङ हुन्छ, अथवा मुद्दाको प्रक्रिया पुर्याएर लिएर जानुपर्छ। अनि सम्बन्धित व्यक्तिले प्रक्रिया पुगेन भने त उसले त तुरुन्तै उजुरी गर्छ, पुनः अवलोकनबाट चाहिँ फाइल उल्टिएर आउँछ, होइन? हामीले पनि त्यतिखेर त हामी पनि अख्तियारमा गयो, कसैले प्रक्रिया नपुर्यायो भने मेरो जागिर जान्छ। त्यो प्रक्रिया नपुर्याइकन हामी काम गर्छौँ त? त्यो त कानुनको प्रक्रिया नपुर्याइकन त म पनि गर्दिनँ, कुनै कर्मचारीले पनि गर्दैन काम। गऱ्यो भने त हामी त आफै कानुनको दायराभित्र छौँ।
हाम्रो माग, हाम्रो माग, छापा हान्ने शैली, छापा हान्ने शैली, छापा हान्ने शैली, विभागको घुस, टाचलको घुस, टाचलको घुस, भिजिट भिसा पठाउने, भिजिट भिसा पठाउने। हामीले यही विभागमा डिजी साहबसँग धेरै पटक आयो, लेखित रूपमा, मौखिक रूपमा उहाँको कार्यकक्षमा तपाईँले यो त काम गरिदिनुहोस् न भन्दा उहाँ खालि मिठो भाषामा चिया खुवाउने, तर व्यवसायको कामलाई कुनै पनि माखो नमार्ने, कुनै पनि एजेन्डामा सम्बन्ध नगर्ने, यसको लागि व्यवसायको घोर विरोध छ। हो कि होइन साथीहरू? नेपाललाई अर्थतन्त्रलाई धानीको एउटा सेक्टरलाई दिङसै ठाडै बेइज्जत बनाउने, 40 लाख नेपाली कामदारहरूको बिचमा रहेकोलाई सम्मान नगर्ने, 2 करोड धनी लाएर 853 व्यवसायलाई दिङसै नङ्ग्याउने, सम्मान नगर्ने, यो कुरोमा घोर आपत्ति छ। हामी पनि यही पेसामा रहेको करिब करिब 20 वर्ष भइसक्यो। यही डिजी साहबको भित्रको तालिकामा हेर्दा कतिजना डिजी साहबहरू परिवर्तन भइसक्नु भएको छ। यो व्यवसायले चाह्यो भने यही मन्त्रालयको मन्त्री त परिवर्तन हुन्छ, विभागको डिजी साहबको त कुरै नगर्नुहोस्। तपाईँले यो होसियार गर्दा हुन्छ, होसियार गर्दा हुन्छ। आजकै मितिबाट आन्दोलनबाट भने आन्दोलनबाट वार्ताबाट भने वार्ताबाट, तपाईँको टेबलबाट भने टेबलबाट यो व्यवसायको माग पुरा हुन सकेन भने यो डिजी साहब सरो नभएसम्म यो व्यवसायले काम कारवाही गर्नेवाला छैन। कर्मचारी अधिकृतले छापा हान्ने शैलीमा बिचरा व्यवसायहरू कोरोनाले एक वर्ष थलिएर जसले घर भाडा तिर्न सकेको छैन, जसले बिचरा कर्मचारीको तलब दिन सकेको छैन, मान्छेहरू आत्महत्या अब पुग्ने अवस्थामा पुगेको व्यवसायलाई तपाईँले बल्ल बल्ल बिचरा कोरोना पछि केही मागपत्र ल्याएर काम गर्दै गर्दा तपाईँ खालि आफ्नै विभागबाट सेटिङ गरेर छापा हान्ने, कारवाही गर्ने, काम कुरो रोक्का गर्ने, आजको मितिबाट छापा हान्ने शैली भयो भने हामी मुठभेड गर्छौँ, हामी मुठभेड गर्छौँ। नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घसँग तपाईँले छलफल गरेर छापा हान्नु आवश्यकता छ भने हान्ने, होइन भने उसलाई बोलाएर सुझाव र सल्लाह दिने, यो कार्य जारी गरोस्। भिजिट भिसामा दैनिक 500 हजार मान्छे उठ्छ, थाहा छ विभागको डिजी साहबलाई पनि थाहा छ, यी सबै नेपाल सरकारको एयरपोर्टमा बसेको कर्मचारी पनि राजदूतलाई पनि थाहा छ, तर मागपत्र खुलाउँदैन, एम्बेसी बन्द गरिराख्छ विभिन्न बहानामा। तर आज पचासौँ हजारको सङ्ख्यामा दुबईमा गएर नेपालीहरू कामदारहरू कति मरेका छन्, कतिले काम पाएको छैन, कति पत्र परेका छन्, लाखौँ 3 लाख 4 लाख रुपियाँ डुबाएर दुबई पुगेका छन्। त्यसै न एम्बेसीले हेरेको छ, न अध्यागमनले, न विभागले, न सम्बन्धित मन्त्रालयले। आज धेरै नेपालीहरू ठुलो सङ्ख्यामा अलपत्र छ। यो कुरा हामीले श्रम सभापतिलाई नै भन्यौँ, श्रम मन्त्रीज्यूलाई पनि हामीले भन्यौँ, डिजी साहबलाई पनि हामीले भन्यौँ, लिखित रूपमा मौखिक रूपमा धेरै पटक। तर यो माग उहाँले समाधान गर्न सक्नु भएन। एउटा नेपाली एयरपोर्ट सेटिङ गरेर जान्छ, अर्को नेपाली श्रम बिमा स्वीकृत गरेर जान पनि उहाँहरू बन्द गर्नुहुन्छ, ढोका बन्द गर्नुहुन्छ, झ्यालबाट जम्प गरेर जा भन्नुहुन्छ। त्यसैले यो कुरोमा नेपाल वैदेशिक व्यवसायी सङ्घ सम्पूर्ण व्यवसायी साथीहरू घोर आपत्ति छ।
उठाएका छौँ, जुन माग भनेको व्यवसायको सेवा शुल्क हो। हामी निजी क्षेत्रको व्यवसायी हौँ। हामीले पुँजी लगानी गरेर।
आज अलपत्र हुँदाखेरि यहाँ सेटिङ भएर आएका छन् मान्छेहरू। अहिले ढोका बन्द गरिएको छ व्यवसायीहरूको, तर अस्ति मात्रै 12 जना कर्मचारी अध्यागमनबाट फिर्ता भए। किन भयो त भन्दाखेरि सेटिङको कारणले मान्छेहरू पठाउँदाखेरि केही कारणले नमिल्दा उहाँहरू फिर्ता हुनुभयो इमिग्रेसनका कर्मचारीहरू। त्यो किन यता संस्थागत बन्द गर्ने, उता चाहिँ हजारौँ हजार मान्छे बाहिर पठाउने कारण के? त्यो स्वास्थ्यको प्रोटोकलले कहाँ भनेको छ त्यस्तो?